ठुलो इलेक्ट्रिक बस आउँछ भने एउटा छाता सङ्गठन बनाउने, जहाँ महानगरको पनि बस हुन्छ, प्राइभेट अहिले भएका पनि बस हुन्छ र एउटै कार्ड सिस्टम हुन्छ। त्यो कार्डलाई मन्थली रिचार्ज गरेपछि जुनसुकै रुटमा जान पनि सकियो त्यो। अनि त्यो एउटा व्यवस्थित रूपमा त्यसले जाम कसरी कन्ट्रोल गर्छ भन्दाखेरि सबै एउटै छाता सङ्गठनमा भएपछि कम्पिटिसन हुँदैन। त्यो कम्पिटिसनको लागि बसले रोकिरहन्छ नि आफ्नो यात्रुहरू भर्नलाई, त्यसको लागि सबै एउटै कम्पनी भएपछि उनीहरूले ठ्याक्कै पिक एन्ड ड्रप मात्रै गर्छ।
पोखराको आन्तरिक बस सेवामा 80% हिस्सा ओगटेको मानिएको पोखरा यातायात प्रालीले सुविधा सम्पन्न यात्रुवाहक इलेक्ट्रिक बस मार्फत आफ्नो सेवा दिन सुरु गरेको छ। प्रालीले बिहिबारदेखि 32 सिट क्षमताको नयाँ इलेक्ट्रिक बस मार्फत सेवा दिन सुरु गरेको हो। सेवाको पोखरा महानगर यातायात व्यवस्थापन समितिका उपाध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 16 का वडाध्यक्ष अमृत शर्मा तिमिल्सिना र वडा नम्बर 19 का वडाध्यक्ष पुष्पेन्द्र पाण्डेले अग्रज यातायात व्यवसायीको उपस्थितिमा बस सेवाको शुभारम्भ गर्नुभएको हो। बस सेवा शुभारम्भ कार्यक्रममा बोल्दै वडाध्यक्ष तिमिल्सिनाले यात्रुवाहक इलेक्ट्रिक बस सेवा पोखराको सार्वजनिक यातायातलाई व्यवस्थित रूपान्तरणको सुरुवात भएको बताउनुभयो।